अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ठूलो झड्का लागेको छ। एक संघीय अदालतले बुधबार अमेरिकामा जन्मिने गैरकानूनी वा अस्थायी आप्रवासीका बच्चालाई नागरिकता दिने व्यवस्था खारेज गर्ने ट्रम्पको योजनालाई असंवैधानिक घोषणा गरेको छ। तीन न्यायाधीशको इजलासले ट्रम्पको आदेश संविधान विपरीत रहेको ठहर गरेको हो। तल्लो अदालतको राष्ट्रपतिको आदेश अमेरिकी संविधानको उल्लङ्घन हो भन्ने निष्कर्ष सही छ, हामी त्यससँग पूर्णतः सहमत छौं, अदालतले भनेको छ। संविधानको अवहेलना केवल राजनीतिक फाइदाका लागि गर्न मिल्दैन। यसअघि सियाटलका जिल्ला न्यायाधीश जोन सी कग्नरले नै ट्रम्पको आदेशमा रोक लगाएका थिए। यस मुद्दामा अमेरिकी संविधानको 14औं संशोधन अन्तर्गतको सिटिजनसिप क्लज प्रमुख आधार बनाइएको थियो, जसले भन्छ जो कोही व्यक्ति अमेरिकामा जन्मिन्छ वा कानुनी रूपमा नागरिकता प्राप्त गर्छ ऊ अमेरिकी नागरिक हो। ट्रम्प प्रशासनको अमेरिकी जुरिस्डिक्सनको अर्थ केवल अमेरिकामा जन्मिनु मात्र होइन, सँगै बालबालिकाका अभिभावकको कानुनी स्थिति पनि महत्त्वपूर्ण हुन्छ भन्ने तर्क थियो। वासिङटन, एरिजोना, इलिनोइस र ओरेगन राज्यले अदालतमा दायर रिट निवेदनमा अमेरिकाका केही राज्यमा जन्मसिद्ध नागरिकता लागू भए र अन्य राज्यमा नभए अराजकता फैलिन सक्ने तर्क गरेका थिए। अदालतले यस तर्कलाई स्वीकार गर्दै ट्रम्पको आदेश देशभर लागू गर्न नपाइने निर्णयलाई कायम राखेको हो। यस मुद्दामा ट्रम्पद्वारा नियुक्त न्यायाधीश प्याट्रिक बुमाटायले बहुमतको निर्णयसँग असहमति जनाएका छन्। राज्यहरूलाई यस्तो मुद्दा दायर गर्न कानुनी अधिकार छैन, उनले भने। यद्यपि उनले ट्रम्पको आदेश संविधान सम्मत हो वा होइन भन्ने बारे केही टिप्पणी गरेका छैनन्। यो फैसलापछि ट्रम्प प्रशासन वा उनका समर्थकहरूले सुप्रिम कोर्टमा अपील गर्न सक्ने बताइएको छ। तर हालका लागि ट्रम्पको आदेश निलम्बित नै रहने र अमेरिकामा जन्मसिद्ध नागरिकताको व्यवस्था पहिले झैं प्रभावकारी रूपमा लागू हुने बताइएको छ। यस सम्बन्धी अमेरिकाभर 9वटा छुट्टा छुट्टै मुद्दा दायर भइसकेको बताइएको छ। अर्कोतर्फ अमेरिकामा प्रजनन दरमा कमी आएको छ। अमेरिकी सरकारको तथ्याङ्क अनुसार अमेरिकामा प्रत्येक महिलाले 1.6 भन्दा कम बच्चा जन्माइरहेका छन्। कुनै समय अमेरिकामा औसत प्रजनन दर प्रति महिला 2.1 बच्चा थियो, तर पछिल्ला 2 दशकमा अमेरिकामा प्रजनन दरमा भारी गिरावट आएको छ। अहिले त्यहाँका महिलाहरूले कम बच्चा जन्माउँछन् कि त लामो समय लिइरहेका छन् कि भने बच्चा नै जन्माइरहेका छैनन्। यसबीच ह्युमन राइट्स वाचले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आप्रवासीलाई पशुलाई जस्तै व्यवहार गरिरहेको बताएको छ। प्रतिवेदनमा आप्रवासीलाई अमेरिकी सरकारले अमानवीय व्यवहार गरिरहेको उल्लेख छ। ह्युमन राइट्स वाचले हालै जारी गरेको प्रतिवेदनमा अमेरिकाको फ्लोरिडा राज्यमा रहेका 3 डिटेन्सन सेन्टरहरूबारे उल्लेख छ। प्रतिवेदन अनुसार त्यहाँ आप्रवासीहरू कंक्रिटको भुइँमा सुत्छन् र जुत्तालाई तकियाको रूपमा प्रयोग गर्छन्। दुवै हातलाई पछाडि लगेर बाँधिएको अवस्थामा कुर्सीमा राखिएको प्लेटमा कुकुर जस्तै झुकेर सिधै मुखले खाना खानुपर्ने बाध्यता रहेको ह्युमन राइट्स वाचले जनाएको छ। महिलाहरूलाई पुरुषहरूले देख्ने ठाउँमा रहेको शौचालय प्रयोग गर्न बाध्य पारिएको छ, तर यो कुनै तानाशाहीले शासन गरेको देशको जेलको दृश्य होइन। यो त विश्वमा मानवाधिकारको सबैभन्दा ठूलो मसिहा भएको दावी गर्ने अमेरिकाको 3 हिरासत केन्द्रहरूको अवस्था हो, जहाँ अवैध आप्रवासीहरूलाई राखिन्छ। प्रतिवेदनमा ट्रम्पको कारबाहीको तीव्र आलोचना गरिएको छ। पशु जस्तो अवस्थामा तथाकथित अवैध आप्रवासीहरूलाई ट्रम्पले कसरी राखेका छन्? ह्युमन राइट्स वाचका संकट र द्वन्द्व सहायता निर्देशक बिल्किस विल्लेले वक्तव्यमा भने, आप्रवासन हिरासतमा राखिएका मानिसहरूसँग मानवभन्दा पनि कम व्यवहार गरिएको छ। प्रतिवेदनमा बताइए अनुसार आप्रवासीहरूलाई उनीहरूको मूल देश फिर्ता पठाउनु अघि हतकडी लगाइएका बन्दीहरूलाई घुँडाले टेकेर बस्नु परेको र हातलाई पछाडि राखेर स्टायरोफोम प्लेटहरूबाट खाना खानु परेको उल्लेख छ। प्रतिवेदनमा एक व्यक्तिले भने, हामीले प्लेटहरूलाई कुर्सीमा राख्नु पर्थ्यो र त्यसपछि कुकुरले जस्तै झोकेर मुखले खाना खानु पर्थ्यो। एक व्यक्तिले आफूलाई लगातार 20 दिनसम्म हात धुनका लागि साबुन र पानी नदिएको पनि बताएका छन्। अर्का व्यक्तिले उनलाई इन्सुलिन र दमको इन्हेलर सहित औषधिहरू लिन अनुमति नदिएको पनि गुनासो गरेका छन्। केही महिलाहरूले उनीहरूलाई खुला शौचालय भएको कोठरीमा राखिएको बताए, जहाँबाट नजिकैको कोठामा रहेका पुरुषहरूलाई देखिन्थ्यो। ट्रम्प अवैध आप्रवासीहरू विरुद्ध कडा धारणा राख्छन्। फ्लोरिडामा विशेष रूपमा एलिगेटर अल्काट्राज नामको नयाँ हिरासत केन्द्र बनाइएको छ। यहाँ ट्रम्पले जुलाईमा भ्रमण गरेका थिए। उनले गर्वका साथ यहाँको कठोर परिस्थितिबारे बताएका थिए र ठट्टा गर्दै गोही जस्ता शिकारी सरीसृपहरूले गार्डको रूपमा काम गर्ने बताएका थिए। राष्ट्रपति बनेपछि ट्रम्पले अमेरिकी इतिहासमा सबैभन्दा ठूलो आप्रवासी निर्वासन कार्यक्रम अवैध आप्रवासीहरूलाई उनीहरूको मूल देश फिर्ता पठाउनेको नेतृत्व गर्ने बाचा गरेका छन्। यो महिना अमेरिकी सांसदहरूले आप्रवासन हिरासत सुविधाहरू डिटेन्सन सेन्टरको निर्माणमा लगभग 40 बिलियन डलर लगानी गर्न मतदान गरेका छन्। ह्युमन राइट्स वाचको प्रतिवेदन अनुसार गत जुनदेखि अमेरिकामा प्रत्येक दिन हिरासतमा लिने आप्रवासीहरूको संख्या 40% भन्दा बढीले वृद्धि भएको छ। प्रतिवेदनमा जुनको मध्यसम्म पक्राउ परेका लगभग 72% व्यक्तिहरूको कुनै आपराधिक विगत नभएको उल्लेख गरिएको छ। पिल्लेले वक्तव्यमा भने, अमेरिकी सरकारले यस्ता धेरै मानिसहरूलाई हिरासतमा लिइरहेको छ जो आधारभूत मानव अधिकार र मर्यादाको उल्लङ्घन गर्ने परिस्थितिमा सार्वजनिक सुरक्षाको लागि कुनै खतरा छैन।